विश्रान्तिधाम गुरुकुललाई 2 लाखको सरस्वतीप्रसाद–दुर्गादेवी रिजाल राष्ट्रिय शिक्षा संस्कृति पुरस्कार प्रदान हो। दर्शकवृन्द, शिक्षा, भाषा र सनातन संस्कृतिको संरक्षणमा सक्रिय संस्थालाई प्रोत्साहन गर्ने उद्देश्यले प्रदान गरिँदै आएको सरस्वतीप्रसाद–दुर्गादेवी रिजाल राष्ट्रिय शिक्षा संस्कृति पुरस्कार 2083 यस वर्ष धनकुटा स्थित विश्रान्ति संस्कृत गुरुकुललाई प्रदान गरिएको छ। सुनसरीको इटहरीमा रहेको सरस्वतीप्रसाद–दुर्गादेवी रिजाल प्रतिष्ठानले धनकुटाको विश्रान्तिधाम मूलघाटमा आयोजित विशेष समारोहका बीच गुरुकुललाई नगद 2 लाख रुपियाँ सहित सम्मानपत्र प्रदान गरेको हो। गुरुकुलले परम्परागत गुरुकुलीय शिक्षालाई आधुनिक सन्दर्भसँग जोड्दै संस्कृति, भाषा, धर्म, संस्कृति र नैतिक शिक्षा प्रवर्धनमा खेलेको भूमिकालाई मूल्याङ्कन गर्दै पुरस्कार प्रदान गरिएको प्रतिष्ठानले जनाएको छ। कार्यक्रममा प्रमुख अतिथि धनकुटा नगरपालिकाका मेयर चिन्तन तामाङले यस्ता संस्थालाई सम्मान गर्नु समाजका लागि दीर्घकालीन लगानी भएको उल्लेख गर्दै गुरुकुलीय शिक्षाले अनुशासित र नैतिक पुस्ता निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
हाम्रा ऋषिमुनिहरूले, हाम्रा अग्रजहरूले गुरुकुलमा अध्ययन गरेर समाजमा शिक्षा छरे, सभ्यता विकास गरे, होइन, संस्कृतिको विकास गरे र न हामी यहाँ आइपुग्यौँ होला। तर आजको दिनलाई हामीले सम्झिरहँदा हिजोलाई बिर्सिन हुन्न भन्ने मलाई लाग्दछ। त्यसैलाई मलाई यहाँ बटुकहरू देख्दाखेरि साँच्चै नेपालमा यहीँ छु, म मेरै नेपालमा छु जस्तो लाग्छ। त्यसैले हामी बटुकहरूलाई अहिले पढाइरहेका छौँ। प्राचार्यजी पनि हुनुहुन्छ, होइन? उहाँले कहाँ त्यो गुरुकुल मात्रै पढाउँदै हुनुहुन्छ, उहाँले इङ्ग्लिस समेत पढाउँदै हुनुहुन्छ। यस हाम्रो विद्यालयबाट, विश्रान्तिको विद्यालयबाट उत्पादन हुने जनशक्ति त्यो सबैभन्दा यो देशको अब्बल हुन्छ, किनभने उसले संस्कृत पनि जान्दछ, गीता पाठदेखि लिएर अन्य, होइन, वेदहरू उसले पढेको हुन्छ र पाश्चात्य वर्तमान शिक्षा पनि हासिल गरेको छ। त्यसैले अब्बल सबै ठाउँमा यस विद्यालयमा पढ्ने विद्यार्थी अब्बल हुन्छन् भन्ने मलाई लाग्दछ। अनि यस्तो संस्थालाई तपाईँहरूले पुरस्कृत गर्नुभयो, निर्णायक मण्डललाई धन्यवाद भन्न चाहन्छु।
प्रतिष्ठानकी अध्यक्ष शान्ता रिजालले अक्षय कोष मार्फत हरेक वर्ष प्रदान गरिने यो पुरस्कारले मौलिक शिक्षा र संस्कृतिको संरक्षणमा लागेको संस्थालाई ऊर्जा दिने विश्वास व्यक्त गर्नुभयो।
परिणामस्वरूप आज यस वर्षको सम्मान एवं पुरस्कारको राशि मेरा पुर्खाको रगत पसिनाले सिंचित पुण्यभूमि धनकुटाको मूलघाट नै पहिलो रोजाइमा पर्यो। विश्रान्तिधाम संस्कृत गुरुकुलको श्रीवृद्धिका लागि अक्षय कोषमा रहने गरी रु 2 लाखको राशि प्रदान गर्न पाउँदा हामी सबैले गर्वको अनुभूति गरेका छौँ।
विराटनगर प्रज्ञा प्रतिष्ठानका अध्यक्ष विवश पोखरेलको संयोजकत्वमा गठित सिफारिस समितिले गुरुकुललाई छनौट गरेको हो। समितिमा लोचन रिजाल, राजु केसी सदस्य थिए। 2079 सालमा स्थापना भएको विश्रान्तिधाम गुरुकुलले वैदिक शिक्षासँगै संस्कृति भाषाको उन्नयन, धार्मिक सांस्कृतिक चेतना अभिवृद्धि र नयाँ पुस्तामा नैतिक मूल्य विकासमा निरन्तर काम गर्दै आएकाले पुरस्कार दिने निर्णय गरिएको संयोजक पोखरेलले बताएका छन्।
आज आफ्ना असल कार्यको परिणाम स्वरूप आज सरस्वतीप्रसाद–दुर्गादेवी रिजाल शिक्षा संस्कृति पुरस्कार विश्रान्तिधाम संस्कृत गुरुकुलले प्राप्त गरेको छ। म विश्रान्तिधाम गुरुकुललाई हृदयदेखि नै बधाई दिन्छु। विश्रान्ति धामका व्यवस्थापन समितिका अध्यक्षज्यू, सदस्यज्यूहरू र विद्यालयका प्राचार्यज्यू लगायत सम्पूर्ण धर्म, संस्कृति, शिक्षालाई माया गर्ने व्यक्तित्वहरूलाई पनि म बधाई दिन्छु। यो पुरस्कार र सम्मान हामी सबैले पुरस्कार र सम्मान पाएको अनुभूति आज भएको छ।
पछिल्लो समय परम्परागत शिक्षाप्रति घट्दो आकर्षणबीच यस्ता संस्थाको सक्रियता झनै अर्थपूर्ण मानिएको छ। समारोहमा वरिष्ठ साहित्यकार प्राध्यापक डाक्टर गोपाल भण्डारी, विराटनगर प्रज्ञा प्रतिष्ठानका अध्यक्ष विवश पोखरेल, विश्रान्तिधाम गुरुकुलका प्राचार्य दिनेश प्रसाद अधिकारी, सल्लाहकार स्वामी विजयानन्द सरस्वती, प्रतिष्ठानका पूर्व अध्यक्ष विश्व प्रसाद रिजाल, पूर्व महासचिव भैरव रिजाल, कार्यक्रम संयोजक टीका रिजाल, प्रतिष्ठानकी सदस्य डाक्टर मीरा आचार्य, धनकुटा नगरपालिका वडा नम्बर 9 का अध्यक्ष टङ्क रोयला लगायतले गुरुकुलीय शिक्षा प्रणालीको महत्त्व र यसको संरक्षण आवश्यकताबारे धारणा राखेका थिए। सोही अवसरमा आयोजित विशेष कवि गोष्ठीमा कवि गोकुल अधिकारी, मुकुन्द प्रयास, टीका आत्रेय, लोचन रिजाल, मिनकुमार नवोदित, मञ्जुश्री गिरी, राधा भट्टराई, रमेशचन्द्र अधिकारी, शकुन्तला मञ्जरी, निर्मला कुवर, सञ्जय सयल लगायतले समसामयिक विषयमा आफ्ना सिर्जना प्रस्तुत गरेका थिए, जसले कार्यक्रमलाई सांस्कृतिक आयाम प्रदान गरेको प्रतिष्ठानले यसअघि भाषा, साहित्य, शिक्षा, कला र समाजसेवामा योगदान पुर्याउने पण्डित पुरुषोत्तम भट्टराई, वरिष्ठ कवि बैरागी काइँला, वरिष्ठ साहित्यकार दयाराम श्रेष्ठलाई सम्मान गरिसकेको छ।